सुशासनका कुराहरू, व्यवस्थापन कुराहरू, दोष लिने कुराहरूको आउन सक्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यही भएकोले तपाईँहरू गो अन भनेको जान्नुहोस्। तपाईँहरू त्यसको लागि म तयार भएको अवस्थामा छु है। तपाईँहरूको निर्देशन भनेको त्यो नगर्ने निर्देशन होइन कि होइन, तपाईँहरू मन्त्रालयले तयारी भएको अवस्थामा छ, राष्ट्रिय खेलकुद परिषद तयारी भएको अवस्थामा छ। 17 गते मात्रै 25% को सुनिश्चितता आएको हुनाले त्यसपछि बल्ल हामी तातेको हो है। भोलि पर्सि आइदियो भने त्यो टेन्डर भएको कुराहरू, खर्च गरेको कुराहरू कसले जिम्मा लिन्छ भन्ने कुराहरू व्यापक रूपमा छलफल नभएको होइन। त्यस कारणले 17 गते आइसकेपछि केही मानसिकताहरू पोजिटिभ बना हो होइन। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी गेम अगाडि बढाउनेमा आजै बसेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छु। त्यही समयको लागि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अस्तिदेखि नै कमिटीबाट आओस् केही कुराहरू भनेर मैले हाम्रो मान्यज्यूलाई, उपसमितिका संयोजकलाई पनि, उहाँलाई पनि अलिअलि इन्डिकेट गरिराखेकै थियौँ एउटा कुरा। अब ओलम्पिकको विषयमा र नेपाल स्काउटको विषयमा अर्को दिन बोलाइदिन मैले आग्रह गरेँ। अब त्यो बोलाउन थाल्यो भने आधा एक घन्टा जान सक्छ, चाँडोभन्दा चाँडो। त्यो विषयमा पनि नेपाल ओलम्पिकको विषयमा र नेपाल स्काउटको विषयमा, एनओसीको विषय र स्काउटको विषयमा सकेसम्म यही हप्तामा म टाइम भयो भने आज पनि तयार थिएँ, तर 1 बजेको टाइम मैले दिएको थिएँ, मन्त्रालयले 12 बजेको टाइम दिएर छ। त्यही भएर अलिकति समयको अभावले गर्दाखेरि तपाईँहरू सरी माग्न चाहन्छु। र खेलकुदको दशौं राष्ट्रिय खेलकुदको पुनः तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी लगभग सबै तयारी भएको हो। छोटो समयमा अलिकति सोचेअनुसारको काम राम्रो नहोला कि भोलि अब जस्तो पैसा पनि खर्च गर्ने अनि काम पनि उपलब्धि सोचेर आएको राम्रो उपलब्धि आउन सक्दैन। हामीले जे काम गर्यो यो सरकारले उपलब्धि राम्रो होस् होइन, अलिकति राम्रो गेम होस् भन्ने चाहना हो, राम्रो सबै चिज राम्रो होस् र राम्रो म्यानेजमेन्ट होस् भन्ने मैले चाहेको हो, त्यति मात्रै हो। त्यसलाई म भरपूर प्रयास गरेर सकेसम्म उत्कृष्ट व्यवस्थापन कसरी हुन्छ त्यसलाई तपाईँहरूको निर्देशन पालन गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।